एकपटक यी दुई तस्बिरलाई राम्रोसँग हेर्नुहोस् है त। यो नेपाली क्रिकेटमा नयाँ कोच स्टुअर्ट ल आएपछि खेलिएका सम्पूर्ण खेलहरूको अन्तिम नतिजा हो। प्र्याक्टिस म्याच होस् या चाहे अफिसियल म्याच, नेपालले पछिल्लो समय सम्पूर्ण खेलहरूमा विजय हासिल गरेको छ। सिडब्लुसी लिग 2 अन्तर्गत स्कटल्यान्डमा रहेको टोलीले राउन्ड 13 अन्तर्गत दुई खेलहरू खेलिसकेको छ। दुई खेलहरू खेल्न अझै पनि बाँकी छ। दुई खेलमा नेपालले दुवै खेलमा जित हासिल गरेको छ। हुन त यस्तै अवस्था मन्टी देसाई नेपालको कोच भएर आउँदा पनि बनेको थियो। उनी आएको बेला नेपालले 12 खेलमा 11 खेल जितेको थियो। अहिले स्टुअर्ट ल आएपछि पनि नेपालले चाहे बलिङ होस् या चाहे ब्याटिङ राम्रो प्रदर्शन गर्दै आएको छ। यसलाई के नेपाली क्रिकेटको नयाँ सुरुवात मान्न सकिन्छ त? वेल, यो कुरा समयले नै बताउला। आज हामीले नेपालले खेल्ने तेस्रो खेल अर्थात् स्कटल्यान्डसँगको खेलको सम्पूर्ण डिटेलसहित म्याच प्रिभ्यू लिएर आएका छौँ। तपाईँहरूको सजिलोको लागि आजको म्याच प्रिभ्यूलाई हामीले चार भागमा बाँडेर हेर्नेछौँ। पहिलो भागमा जनरल इन्फर्मेसन, दोस्रो भागमा करेन्ट फर्म, तेस्रो भागमा हेड टु हेड रेकर्ड अनि चौथो भागमा what will be the game plan for us. सुरु गरौँ जनरल इन्फर्मेसनबाट। नेपालले स्कटल्यान्डसँग राउन्ड 13 को तेस्रो खेल जुन 8 मा खेल्नेछ। खेल सदाझैँ दिउँसो 3:45 बजेबाट सुरु हुनेछ। खेल स्कटल्यान्डको फर्थहिल क्रिकेट ग्राउन्डमा खेलिनेछ। खेलको ब्रोडकास्ट आइसिसीको अफिसियल वेबसाइटबाट हुनेछ। नेपालमा भने नेपाल फ्यान्सबाट पनि हामीले गेम हेर्न सकिनेछ। दोस्रो करेन्ट फर्म। नेपालका सम्पूर्ण खेलाडीहरूको करेन्ट फर्म एकदमै राम्रो छ। एक खेलाडी आउट भए तापनि अर्को खेलाडी आएर टिमलाई सम्हालिरहेका छन्। खेल डिफेन्सिभ खेले तापनि अरू समयभन्दा अहिले नेपाली क्रिकेट खेलाडीहरूको मनोबल उच्च रहेको देख्न पाइन्छ। उता पहिलो खेलमा एक विकेटले पराजित भएको स्कटल्यान्डको टोली पनि कमजोर छैन। स्कटल्यान्डले नेदरल्यान्ड विरुद्ध 380 रनको विशाल योगफल तयार पारेको थियो। त्यसकारण आगामी खेलहरूमा नेपाली टोलीले पनि यत्तिकै रनको फेस गर्नुपर्ने अवस्था आउन सक्छ। George Munsey, Brendon McMullen, Michael Leask जस्ता खेलाडीहरू क्रिजमा एकछिन टिक्ने हो भने यिनीहरूले खेलको रूपरेख नै बदलिदिन्छन्। त्यसकारण यिनीहरूलाई जतिसक्दो छिटो पेभिलियन फर्काउनुको अर्को विकल्प छैन। तेस्रो हेड टु हेड रेकर्ड। अहिलेसम्म भएका पछिल्ला 9 खेलहरूमा नेपालले 5 खेलहरूमा जित हासिल गरेको छ भने स्कटल्यान्डले जम्मा 3 खेलमा जित हासिल गरेको छ। एक खेल बराबरी भएको थियो। हेड टु हेड रेकर्डमा नेपाल अगाडि भए तापनि स्कटल्यान्ड एकदमै बलियो टोली हो। स्कटल्यान्डको टोलीले कुन बेला के गर्न सक्छ त्यो पत्तै हुँदैन। स्कटल्यान्डको कुनै एक खेलाडी मात्रै चलेमा नेपालका लागि जित असम्भव हुन सक्छ। त्यसकारण स्कटल्यान्डका खेलाडीहरूलाई समयमै पेभिलियन फर्काउन सकेको खण्डमा नेपालका लागि जित थप सहज हुने थियो। चौथो what will be the game plan for us. Nepali टोलीले खेलेका दुई खेलहरूमा दुवै खेलमा पहिले बलिङ गर्ने अवसर प्राप्त गर्यो, जसको बावजुद नेपालले दुवै खेल आफ्नो हातमा पार्न सफल भयो। त्यसकारण बाँकीका दुई खेलहरूमा पनि पहिले बलिङको अप्सन बेटर हुन सक्छ। नयाँ बलसँग नेपाली खेलाडीहरूले राम्रो फाइदा उठाइरहेका छन्। नेदरल्यान्डसँग खेलेको प्लेइङ इलेभेनलाई निरन्तरता दिन सकिन्छ। त्यो प्लेइङ इलेभेन एकदमै बेस्ट साबित भएको थियो। तपाईँलाई के लाग्छ त? के नेपाली टोलीले आफ्नो जितको श्रृङ्खला कायमै राख्ला त? आफ्नो प्रतिक्रिया दिनुहोस् र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल क्रिकेट बुक बाई सुमनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।